सुरक्षा साथीहरू है सँगसँगै जानु पर्ला, किनभने अब यो अवस्था अलि अप्ठ्यारो छ, किनकि हामी सबैले सोच्नुपर्छ।
दर्शकवृन्द, म अहिले चौकुने गाउँपालिका वडा नम्बर 8 मा उपस्थित भएको छु। तपाईँ यो मेरो पछाडि देख्न सक्नुहुन्छ, श्री नवलक्ष्मी साना किसान कृषि सहकारी संस्था लिमिटेडको यो भवन हो। यहाँ चाहिँ अहिले 23औँ चुनावी अधिवेशन चलिरहेको छ, यो साधारण भेला चलिरहेको छ। यसमा चाहिँ विवादको अवस्था सिर्जना भइसकेपछि हिजो जो अध्यक्ष हुनुहुन्थ्यो उहाँले चाहिँ आफ्ना सेयर सदस्यमाथि एउटा गम्भीर आरोप लगाउनु भएको छ। उहाँहरूलाई चाहिँ निलम्बन समेत गरेको छु भनेर चाहिँ उहाँले चाहिँ भाषणबाट भनिसकेपछि यसको विषयमा के हो प्रश्न, यो उहाँसँग प्रमाण बिना उहाँले बोल्नु भएको हो या प्रमाण उहाँसँग पर्याप्त छ, यस विषयमा चाहिँ हामी उहाँ अध्यक्षज्यूसँग कुराकानी गर्न चाहन्छु म। हजुरको नाम?
रत्नबहादुर दर्लामी मगर।
अनि यो चाहिँ सहकारी ऐन 2074 र सहकारी ऐन नियमावली 2075 अनुसार तपाईँले एउटा सेयर सदस्यलाई निष्कासन गरेँ भनेर तपाईँले जसरी भाषण गर्नुभयो, यो के ऐन अथवा नियमावली सम्मत छ?
एकदम। नेपालको प्रचलित ऐन, सहकारी ऐन, प्रदेश ऐन र यो श्री नवलक्ष्मी साना किसान कृषि सहकारी संस्थाको स्वीकृत विनियम अन्तर्गत नै रहेर हामीले चाहिँ नै त्यो चाहिँ प्रोसेस चालेको र केही सदस्यहरूलाई संस्थाको विधि
नै जो संस्थालाई तपाईँ जो व्यक्तिलाई तपाईँले निष्कासन भन्नुभयो, उनी व्यक्तिहरूले यो सहकारीलाई बाधा पुग्ने के कस्ता काम गरेर तपाईँले यो निर्णय गर्नुभयो?
पहिलो त सहकारी संस्थामा 2 लाख रुपियाँ भ्रष्टाचार भएको छ भैँसीको काण्डमा, होइन? भैँसी चाहिँ नि खरिद बिक्री बिल फर्जी 2 लाख रुपियाँ बढी चाहिँ नि त्यो चाहिँ पूर्व अध्यक्ष हिमलाल कणेलजीले चाहिँ त्यो लिनुभएको हो र त्यो चाहिँ हामीसँग प्रमाण छ। र हामीले हाम्रो सेयर सदस्यहरूले सो कुरा चाहिँ सबै सेयर सदस्यहरूलाई भनेपछि सेयर सदस्यहरूले अख्तियार अनुसन्धान आयोगमा है उजुरी गरेपछि अख्तियार अनुसन्धान आयोगले सो सम्बन्धमा टोली खटाएर यस संस्थामा आफ्नो प्रमाणहरू भएको प्रमाणहरू लिएर जानुभएको छ र यसको चाहिँ त्यो चाहिँ फैसला आउन बाँकी छ।
अनि यो फैसला नआइकन तपाईँले जो अदालतमा अदालती प्रक्रियामा गइसकेका रहेछ, अनि अदालतले फैसला गर्ने हो कि अध्यक्षले फैसला गर्ने हो?
प्रचलित सहकारीको ऐन नीति नियमभित्र होइन संस्थामा भएको हानि नोक्सानी हामीले सेयर सदस्यहरूलाई भन्न पाउनुपर्छ, भन्छौँ, त्यो ऐन अन्तर्गत नै पर्दछ। र त्यो भएको गतिविधिहरू भन्दाखेरि हामीले आफ्नो संस्थालाई बचाउन नीति नियम अन्तर्गत चल्नु पर्दछ र त्यस्ता गुटबन्दी गरेर पछि चाहिँ त्यो संस्थालाई हानि नोक्सानी पुर्याउने जो गतिविधि हो त्यस्ता सेयर सदस्यहरूलाई सञ्चालकबाट हटाउने र चाहिँ सेयर सदस्यता समेतबाट हटाउने संस्थाको स्वीकृत विधान विनियम अन्तर्गत नै हामीले चाहिँ नै गर्नुपर्दछ। सो चाहिँ ऐन नीति नियम र प्रचलित संस्थाको विधि विधान अन्तर्गत नै पर्दछ त्यो कुरा।
अनि यो सहकारी ऐन अन्तर्गत तपाईँले भन्नुभयो, सहकारी ऐन अन्तर्गत कुनै पनि व्यक्तिलाई त्यसरी सहकारीबाट निलम्बित गरिन्छ, हटाइन्छ सेयर सदस्यबाट भने उसले चाहिँ आफ्नो राय राख्न पाउने भन्ने अधिकार सुनिश्चित गरिदिएको छ। सहकारी ऐन 2074 र नियमावली 2075 मा यो व्यवस्था छ। तर तपाईँले उक्त व्यक्तिलाई स्पष्टीकरण पनि नसोधिकन ऊ व्यक्तिले आफ्नो डिफेन्सको लागि कुनै पनि डकुमेन्ट तपाईँसँग आएर उसलाई चाहिँ आफ्नो डिफेन्सिभ कुराहरू नराखिकन तपाईँले एकलौटी यसरी चाहिँ निर्णय गर्न मिल्छ?
त्यस्तो चाहिँ हामीले एकलौटी अनायासै त्यत्तिकै आरोप लगाएर त गर्ने कुरा हुँदैन संस्थाले।
नै, मेरो मतलब के हो भने उसले आफ्नो राय व्यक्त गर्न पाउने अधिकार छ, तर उसलाई आफ्नो राय व्यक्त गर्ने अधिकार तपाईँले किन कुण्ठित गर्नुभयो? यो चाहिँ ऐनमै छ नि।
यस्तो हुन्छ, कोही सञ्चालक समिति मध्येमा पनि अध्यक्ष भई चलाएका व्यक्तिहरू होइन, उसको ओहदा हुन्छ छ होइन। र अनि अर्को कुरो कतिपय साथीहरू के भन्छ राजनीतिक शक्तिमा पनि हुनुहुन्छ, पहुँचमा उहाँहरू अब त्यस्तो खालको पहुँचमा भएका व्यक्तिहरूलाई हामीले अब सहकारीले सूचना दिँदा दिँदै होइन पत्रकारिता गर्दै उहाँहरूले चाहिँ अटेरी गर्नुहुन्छ र अनि संस्थाको नीति विधि विधानलाई नै प्रभाव पार्ने गरिकन होइन, अब चाहिँ एकदमै चाहिँ प्रभाव पार्ने गरिकन गरिएका कतिपय उहाँहरूको चाहिँ व्यवहार नीति हुन्छ, सो अन्तर्गत परेको भए त्यस
त्यो चाहिँ तपाईँले मात्रै महसुस गर्नुभयो कि यहाँका अन्य अन्य सदस्य र यो सहकारीलाई त्यस्तो नोक्सानी पुर्याउन चाहिँ उहाँहरूले चाहिँ गुट गर्नुभयो, उपगुट गर्नुभयो भन्ने तपाईँको व्यक्तिगत धारणा कि यहाँको यो सहकारीको अथवा सहकारीका सम्पूर्ण सेयर सदस्यको भनाइ हो यो?
सम्पूर्ण सेयर सदस्यहरूलाई हिजो चाहिँ भनियो होइन, अस्ति पनि केही चाहिँ भनियो र हिजो स्पष्टीकरण दिने साथीहरूलाई अब चाहिँ यहाँ स्पष्टीकरण माग्नु के अरे दिने मौका पनि दिनुभयो होइन, दिइएको छ। सो स्पष्टीकरणमा आफ्नो कुराहरू पनि राख्नु भएको छ र प्रमाणले बोलेका कुराहरू त प्रमाणित भइजाने कुरा नै हो।
अनि प्रमाणले बोल्यो भन्नुहुन्छ, त्यही बेला तपाईँ चाहिँ कोषाध्यक्ष हुनुहुँदो रहेछ यस संस्थाको, अनि तपाईँ के हेरेर बस्नु भएको थियो त्यही बेला?
कुरो यस्तो हुन्छ, नेपालको प्रचलित ऐन अन्तर्गत पनि अथवा चाहिँ के छ भने एउटा सङ्गठित अपराध होइन, अर्को चाहिँ विश्वासघात अपराध होइन, विश्वासघात अपराध गरियो। कस्तो भने अध्यक्षले यहाँको क्यासियर अथवा चाहिँ नि पैसा होइन क्यास गनेर चाहिँ नि परिचालन गर्ने है, नन्दा दर्लामी, नन्दा अस्लामी होइन, उसलाई चाहिँ नि के छ भने क्यासियर छ उनी र उसलाई चाहिँ नि अध्यक्षले भैँसीको रकम दिनु छ भनेर दिए, के अरे बिल भरपाई, बिल दिएपछि भरपाई दिएपछि होइन, अब तत्मातहतको समिति, तत्मातहतको चाहिँ नि कर्मचारीले दिनुपर्छ त्यो होइन, दिनुपर्छ है। र अनि त्यहाँ अध्यक्षले चाहिँ नि के भन्छ, अध्यक्षले विश्वासघात गर्ने अनि कोषाध्यक्षले त्यो चाहिँ तैँले किन हेरेनस् भन्ने खालको हुन त भएन नि त। त्यो अध्यक्षले
यो तपाईँको भनाइ मात्रै हो कि तपाईँले कुनै व्यक्ति विशेषलाई यत्तिकै झुटो आरोप लगाउन खोज्नु भएको हो कि यो तपाईँको यो जो संस्थाको प्रबन्धक पनि यही तपाईँले बोलेको शब्द बोल्नुहुन्छ?
अब उहाँले त अब चाहिँ देखाउनु भयो होइन, यो बिल फर्जी गयो।
दर्शकवृन्द, म यसै विषयलाई लिएर यस कम्पनी, यस नवलक्ष्मी साना किसान सहकारीका प्रबन्धकज्यूसँग पनि यो के हो त यसको विषयमा म पुष्टि पार्न चाहेँ तपाईँहरूलाई। हजुरको नाम?
प्रताप सिंह बयक।
यो जो तपाईँको कोषाध्यक्ष, जो पूर्व कोषाध्यक्ष हुनुहुन्छ, उहाँले लगाइरहेको आरोप यो के सत्य हो?
अब यो सबै छानबिनबाट देखिने कुरा हो सर। म सत्य भनौँ कि असत्य भनौँ है, छानबिन गऱ्यो भने कुनै त्यो छानबिन गर्ने निकायले आएर हेरेर छानबिन गर्यो भने त्यो कुरा त्यहीँबाट पुष्टि होला। मैले भनेर यो त्यत्तिकै केही हुनेवाला छैन।
अनि
र तपाईँहरूसँग मैले कुरा गरेर पनि यो खास हुन्छ कि न पुष्टि।
नै तपाईँले हामीसँग कुरा नगरे पनि जनताले प्रष्ट बुझ्न पाउनु पर्यो। हिजो उहाँले एउटा सर्वसाधारण जनता जो 2 रुपियाँबाट जम्मा गरेका जनताले पढे लेखेका छैनन्, उनले चाहिँ यसलाई यो विषयलाई खण्डन गर्न जानेका छैनन्, यत्रो जनताको अगाडि उहाँले चाहिँ यो व्यक्ति चाहिँ यसरी आरोपित हो भनेर भनिरहँदा के तपाईँलाई यो चित्त बुझ्छ?
अब यो के कुरा के हो भने भैँसी अन्तर्गत भएको कारोबार हो। भैँसीको लागि हाम्रो प्रत्येक सदस्य 54वटा भैँसी वितरण गर्ने कार्यक्रम थियो। 54वटा भैँसी वितरण गर्दाखेरि प्रति सदस्यबाट 43,000 कि कति समथिङ पैसा उठाएको थियो, मलाई एकछिन थाहा भएन। अनि त्यही अन्तर्गत भुक्तानी दिनुपर्ने भन्ने अन्तर्गत त्यो 2 लाख गएको छ है। अब 2 लाख चाहिँ तपाईँको हो त्यो भुक्तानी दिनुपर्ने, भैँसीको भुक्तानी दिनुपर्ने भनेर गएको छ। भैँसीको भुक्तानी दिनुपर्ने अगाडि असारमा कता थियो होइन, पछि साउनमा कि भदौमा त्यो गएको जस्तो लाग्छ मलाई, त्यो हेर्नुपर्छ है, मलाई यति थाहा भएन। अनि त्यसरी नै गएको छ। त्यो फर्जी सर्जी भन्ने कुरा त्यो सब जोड घटाउबाट हेऱ्यो भने थाहा होला सर।
अनि यो घटना चाहिँ तपाईँको अलिकति चस्माले देखेन है, यो घटना चाहिँ तपाईँको 2078 भन्नाले 2078 5/8 को रहेछ। अनि यो 2078 5/8 को घटनाको जो त्यही बेलाको अडिट पनि होला तपाईँहरूसँग, यो अडिटमा देखिया छ यो?
अडिटमा त्यसरी देखिएको छैन।
अनि यो अडिटमा नदेखिएको कुरालाई यसरी जनतालाई हावाको भरमा यसरी यसले खायो, यसले चाहिँ अपचलन गर्यो, यसले ठगी गर्यो भन्न मिल्छ त?
त्यो त मैले अघि नै भनिसकेँ, यो ठकी गर्यो ठकी गरेन भन्ने कुरा मैले भन्न पनि सक्दिनँ।
तपाईँ प्रबन्धन निर्देशक, तपाईँको हातमा सम्पूर्ण आर्थिक कारोबार तपाईँको हातमा हुन्छ, अध्यक्ष त नामको अध्यक्ष भने तपाईँले क्लियर पारिदिनुहोस् न, जनतालाई क्लियर पारिदिनुहोस् कि जो जो नाम लिएका व्यक्तिहरू छन् उनीहरूले साँच्चीकै सहकारीको रकम ठगेका हुन् या होइनन्।
त्यो 2 लाख रुपियाँ गएको छ है, त्यो साउनमा असारको कति सायद त्यो को चाहिँ ऊ छ, मलाई तपाईँले अघि भन्दा मलाई अहिले याद आयो, त्यो साउनको चाहिँ त्यो ऊ छ, मिति छ, नगद भुक्तानी सहित तपाईँको भदौको 5 गते 8 गते कति भएको छ। त्यो अध्यक्षजीले भैँसीको भुक्तानी दिनु छ भनेर लिनुभएको हो। दिएको चाहिँ हाम्रो त्यो क्यासियर नन्दा उसलाई दिएको त्यो मलाई।
दर्शकवृन्द, म यसै कुरामा तपाईँहरूलाई प्रश्न पार्न के चाहेँ भने यो नवलक्ष्मी साना किसान सहकारी संस्था लिमिटेडले मिति 2078 5 महिना 8 गते भैँसी खरिद बापतको लागि बाँकी रकम भनेर 2 लाख रुपियाँ भुक्तानी गरेको देखिन्छ। यो रकम चाहिँ दिने बेला तपाईँको रकम चाहिँ भुक्तानी अगाडि गरिएको छ। जो भुक्तानी लिने मान्छे छ उसले चाहिँ 1 महिना पछिको डेटमा चाहिँ उसले साइन गरेको छ। भनेपछि अब यसमा दोषी को? प्रबन्धक निर्देशक दोषी कि पैसा लग्ने मान्छे दोषी?
यो त अब दिने र लिने नै दोषी होला नि सर।
अनि दिने त तपाईँको कर्मचारी होइन?
कर्मचारी हो। मैले
अनि तपाईँले यो चाहिँ अडिटमा तपाईँको किन आँखा परेन यो?
यो अडिटमा त म एक एक बिल हेर्न सकिनँ सर, त्यो हेरेँ मैले होइन।
तपाईँले के को लागि राखे?
अब त्यो के कमजोरी भयो होला मलाई, अब त्यो होइन।
दर्शकवृन्द, यसै विषयमा तपाईँले जो यत्तिकै झुटो आरोप लगाउन मिल्छ मान्छेलाई?
प्रमाणले बोलेपछि झुटो हुँदैन।
अनि तपाईँ कोषाध्यक्ष हुने बेला यो बिल चाहिँ फर्जी रहेछ अथवा यो बिल चाहिँ यसमा डेटै मिलेको छैन भन्ने तपाईँलाई पनि थाहा रहेछ त, अनि तपाईँले चाहिँ यस विषयमा तपाईँले कुनै कुनै कुरा नउठाएर अहिले आएर चाहिँ तपाईँले यसै कुरामा डिबेट गर्न खोज्नुको कारण के?
होइन, हाम्रो यहाँभन्दा 22औँ साधारण सभामा पनि त्यो हाम्रो चाहिँ प्रतिवेदनमा मैले उल्लेख गरेको छु र यो वार्षिक साधारण सभामा पनि चाहिँ मैले हिजो वाचन गरेँ। र यो चाहिँ के भने अब यहाँ त्यो 22औँ वार्षिक साधारण सभामा पनि यसरी चाहिँ नि वाचन गर्न दिएन र उहाँहरूले चाहिँ हुलहुज्जत गर्नुभयो। त्यो चाहिँ हुलहुज्जत गर्ने
यसलाई कुरा नबङ्ग्याइकन हामी विषयवस्तुमा आउँ। तपाईँले यो जो पैसा 2 लाख रुपियाँ छ, यो चाहिँ पैसा लग्यो अथवा खायो, ठग्यो, जे भने पनि यो चाहिँ कसले गर्यो?
प्रष्ट हिमलाल कँडेल उहाँ अध्यक्षले गर्नुभयो।
अनि प्रमाणले के बोलिरहेको छ भने धनबहादुर सुनार तिलो तना अथवा के लेखाएको छ यो साथ बुटोल, यो बुटोलको व्यक्तिको नाममा यहाँ बिल बनाइएको छ। अनि हिमलाल कणेल भन्ने यहाँ कहाँबाट जोडियो?
अध्यक्ष उहाँ हुनुहुन्छ, उहाँले चाहिँ नि त्यो पैसा बुझेर लिनुभएको छ र बाँकी चाहिँ नि त्यो चाहिँ त्यो प्रमाणले देखायो।
तपाईँले देख्नुभयो हो? यो प्रमाणले त कहाँ देखायो? प्रमाणले त यो त धनबहादुर सुनार देखायो, उहाँको नाम धनबहादुर सुनार त होइन होला त।
त्यसरी पन्छिन मिल्दैन, अध्यक्षज्यूले त्यो बुझाउनु भएको छ र त्यसपछि चाहिँ नि त्यो धनबहादुर सुनार भन्ने मान्छे को हो र उहाँले लिएको हो कि होइन भनेर चाहिँ नि के हो छानबिन गरेर बुझ्नु भए त्यो चाहिँ प्रश्न हुन्छ। अध्यक्षज्यूले लिनुभएको हो। यहाँ चाहिँ नि के अरे हाम्रा सम्बन्धित कर्मचारीहरूलाई सोधे पनि हुन्छ, थाहा बुझे पनि हुन्छ।
दर्शकवृन्द, जो यो सहकारीको 2 लाख रुपियाँ अपचलन भयो भनेर जो अध्यक्ष, पूर्व अध्यक्षज्यूले आरोप लगाइराख्नु भएको छ, जो हिमलाल कणेल उहाँ अहिले हामीसँग उपस्थित हुनुहुन्छ। यो 2 लाख रुपियाँ चाहिँ तपाईँले अपचलन गर्नुभयो भन्ने छ, यसको बारेमा के भन्नुहुन्छ?
यो सरासर झुट्टा हो। त्यो जस्तै भैँसी खरिदमा कृषि निर्देशन, पशुपन्छी निर्देशनलाई गाउँपालिका र किसानहरूबाट जम्मा पैसा उठाएर त्यो भैँसीवालासँग सम्झौता गरेर कतिमा लिने कतिमा जाने त्यो सब कुरा गरेर तिनी बिल भरपाईहरू सबै यहीँ छन्। त्यो अडिट पनि भइसकेको छ। उसलाई जो त्यो 2 लाखको कुरा आयो नि, त्यो कुरामा उसलाई पैसा दिन बाँकी थियो, 2 लाख बाँकी थियो। त्यो 2 लाख रुपियाँ पछि उनीहरू त्यो लास्ट मिति छ नि, त्यो मिति त्यो फर्मकै मान्छे आएर त्यहाँ उसले बुझेर फेरि दुईजना, एकजना कमला सापकोटा र एकजना धर्मा जोशीको भैँसी उसले ती भैँसी राम्रा भएनन् भनेर फिर्ता लगेर ती दुईवटा भैँसी उसैले किनिदिएर छोडेको छ। त्यो पैसा उसैले लगेको पैसा।
अनि भनेपछि यसमा चाहिँ तपाईँको नाम देखिन्न, क्लियर एज अ डकुमेन्ट, डकुमेन्टको हिसाबले तपाईँ चाहिँ यसमा दोषी पाएनौँ हामीले। जो जो डकुमेन्ट हामीलाई पाएका छौँ त्यो डकुमेन्टमा तपाईँको नामै छैन। भनेपछि अध्यक्षले तपाईँलाई चाहिँ बारम्बार तपाईँको नाम लिइरहँदा यहाँको स्थानीय अथवा यहाँको तपाईँको सेयर सदस्य जो गरिब मान्छेहरू छन् उनीहरूको रकम चाहिँ यसरी खाइदियो कि भन्ने त लाग्यो नि त अर्थ। यसमा तपाईँ के भन्नुहुन्छ?
यो झुट्टा आरोप हो। यसलाई अब यो लगभग 2 वर्ष हुन लाग्यो। यसलाई जसरी पनि यसलाई उ गर्नुपर्छ भन्ने छ। त्यही कारणले यो झुट्टा विभिन्न आरोपहरू लगाएर यसो गरिएको हो। यो साँचो होइन, झुट्टा आरोप हो। त्यो पैसा मैले खाएको छैन। यदि अडिटरमा छ, हिमलाल कणेलको जिम्मामा यति छ भन्ने देखियो भने म तिर्न तयार छु। यो झुटा आरोप सरासर, त्यो जसको भैँसीको पैसा हो उसैले लगेको हो।